ल अब चाहिँ हामी लाग्यौँ माथि। ओहो चिप्लेर उधै पो झरिन्छ त हौ, के हो पारा। यहाँ त यस्तो यस्तो ढुङ्गाहरू पाउँछ कि म त आमामा यो ढुङ्गाहरू देखेरै लोभले त मरे भगवान्, घरमा लगेर पूजा गर्न जस्तै। हेर्नुहोस् त कस्तो दामी दामी ढुङ्गाहरू क्या। ओहो हो हो, अनि यो पानी हेर्नुहोस् त, आमामामा के हो यो, पछि पनि भइदियो क्या दामी हुन्थ्यो है। ओहो अब फेरि अर्को दिन जान लाग्नुभयो?
अर्को आउँछ, अब यहाँ आउँछ, अब यहाँ
ए हजुर, ए
अब फेरि अर्को दुईजना अझै चारवटा कम्प्लिट।
नमस्कार।
अब
आज सक्नुहुन्छ? यहाँ आउनु न, यहाँ केही सुनेर
कालै कालो गर्नु।
अहिले यो इन्टेक बन्ने ठाउँबाट होइन पाइप टाङ्दै आउनु भएको हो नि, कहाँसम्म आयो, कसरी लाउँदै हुनुहुन्छ?
हजुर हजुर।
थोरै
आज चाहिँ हाम्रो यो खासमा श्रमदान डे त होइन, भोलि वेडनेसडे र मन्डेमा थियो, तर पनि यो हाम्रो पाइपको काम भएकोले गर्दा चाहिँ आज चाहिँ हामी धेर त छैनौँ, 12-14जना मात्र आइरहेको छौँ। यो हामीले जोडेको पाइप चाहिँ थियो होइन, यसलाई चाहिँ तानिसकेपछि त्यो सानो जो पाइप छ त्यसलाई चाहिँ फेरि हाम्रो प्लम्बरलाई बोलाएर चाहिँ जोड्नु लाउनु पर्ने छ। त्यसले गर्दा चाहिँ हामीले यो पाइपलाई चाहिँ परसम्म पुऱ्यायौँ। यो ठुलो 6 इन्चको जो छ होइन, यो भनौँ यो 6 इन्चको, यसलाई 2 रो लान्छौँ, अनि यो सानो दुईवटा छ जो यो 2 रो लान्छौँ होइन। त्यसले गर्दा चाहिँ यो आज चाहिँ हामीले चाहिँ श्रमदान डे नभए पनि सबैलाई आह्वान गरेर जो जो आउनु इच्छुक हुनुहुन्छ आउनु, श्रमदान डे छोडेर भनेर आजको भन्दा चाहिँ यति। र आज मेरो विशेष मैले ज्ञानु नम्बरलाई पनि र बोलाएको आज, किनभने यो पनि मेरो हामी एउटै ब्याचको हो होइन, सँगै भर्ती भएको हो। ऊ एकजना नम्बर ऊ तल जाँदैछ, त्यो पनि बराइनबाट छुट्टी आएको थियो यो, यसलाई पनि आज मैले नम्बरीलाई बोलाएर होइन, हामी एउटै ब्याचको 3जना, अनि अरू चाहिँ अब हामीभन्दा सिनियरहरू पनि हुनुहुन्छ होइन, अब हामी चाहिँ एउटै ब्याचको, यसरी चाहिँ गरेर चाहिँ आज हामी गर्दैछौँ। एकदम भनौँ न एकदम ह्याप्पी छौँ होइन। पछि कम्प्लिट गर्छौँ।
आज चाहिँ पाइप चाहिँ कम्प्लिट गरेर
अब लगभग 2 रो आइपुग्यो, अब यहाँदेखि परसम्म अब लगभग आधी घन्टा 40 मिनट त नभए पनि 1 घन्टामा हामी सक्छौँ आज चाहिँ पाइप बिछाएर। र अब यही भन्न चाहेँ हजुरहरूको उसबाट मिडिया तर्फबाट भोलि पनि सबै सम्पूर्ण भुपु साहबहरू आइदिनु हुन अनुरोध गरेँ। अब भोलि त अलरेडी हाम्रो श्रमदान डे हो होइन, आज हामी 12-15जना मात्र छौँ र आज आउनेहरूलाई पनि धेरै धेरै धन्यवाद र भोलि पनि आइदिनु हुन धेरै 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 धन्यवाद र सबैजना आइदिनु हुन हार्दिक धन्यवाद। अनि विशेष गरेर तपाईँहरू जो हाम्रो मिडियाकर्मीहरू पनि आइदिनुहुन्छ उहाँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हस्।
साथीहरूलाई
तपाईँको यहाँ के खोलाको बिचमा तपाईँ
यो होइन, यो अनर्थ नसोचिदिनु होला। सम्पूर्णलाई मेरो हवा नमस्कार सेवा होइन। हामीले यहाँ घुम्न आउने पर्यटकलाई चाहिँ खोला छेउमा नजानु होइन, अनि हामी चाहिँ खोला छेउमा जानु भनेर हामीले खोलामा तपाईँ चाहिँ खुट्टा लाएको छैन, हात पनि लाएको छैनौँ, तर खोला छेउमा चाहिँ बसेको छौँ, किनकि हामीले काम गर्नु परेकोले हामी खोला छेउमा छौँ यतिखेर होइन। अन्यथा नसोचिदिनु होला, पर्यटकलाई चाहिँ तपाईँ खोलामा जानु नदिने, सिटी बजाउने, निस्किनुहोस् भन्ने होइन। हामी चाहिँ खोला छेउमा बसेको त्यो होइन, किनकि यो पानी हामीले पनि तल पिउनुपर्छ। त्यो भएकोले गर्दाखेरि हामीले पर्यटकहरूलाई चाहिँ तल पानी चाहिँ नछुटिदिनु, पानी चाहिँ नखेलाइदिनु भन्ने हाम्रो सबै धरानवासीको धारणा। अनि तपाईँहरू उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्छौँ हामीले। र आज हामी 2000 भनौँ न 82 होइन त, असोजको आज 7 गते हजुर भनौँ, यो दिनहरू सम्झिँदाखेरि घरिघरि म एकदमै भावुक पनि हुन्छु, तर आज म सम्झिँदिनँ। आजको दिन भनेको मेरो 2 वर्ष पुगेर 3 वर्ष लाग्यो मेरो मिसेसले मलाई छोडेर जानुभएको। हिजोको दिनमा चाहिँ हामीले उहाँलाई चाहिँ एउटा पर्मानेन्ट घरमा चाहिँ हामीले राखेर आज चाहिँ म एकदमै दुःखमा थिएँ आजभन्दा 2 वर्ष अगाडि। तर यही ठाउँमा हजुर यो श्रमदान ट्याङ्कीमा तपाईँले धेरैचोटि मेरो मिसेससँग हामीले गिटी कुटेका छौँ, ढुङ्गा बोकेका छौँ होइन। सम्झना आउँछ, तर पनि मैले अब त्यतापट्टि म सम्झिनँ, त्यो सम्झिँदाखेरि म बोल्न सक्दिनँ अहिले होइन। र आज हामी भारतीय भुपु धेरैले चाहिँ तपाईँको यो मिनी हाइड्रो पावरको लागि दुःख गरिरहेछौँ। र सबैभन्दा ठुलो then चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो हर्कराज साम्बाङज्यूको नगर प्रमुखको छ, किनभने मेरै पल्टनको गुरुजीहरू पनि हुनुहुँदो रहेछ यहाँ। तर म ड्रफ जम्मू काश्मीर पुग्दाखेरि उहाँ चाहिँ कलकत्तामा आएर पेन्सन आउनुभएको रहेछ, तर यहीँ मात्रै चिनजान भयो।
तर then कसको भन्दाखेरि मेयर हर्कराज साम्पाङज्यूको। यदि उहाँले चाहिँ तपाईँ चाहिँ श्रमदानलाई चाहिँ जन्म नदिनु भएको भएदेखि उहाँहरूसँग को को हामीले चिनजान पनि हुँदैन थियो होइन। र कतिपय साथीहरू अब बुर्नाइदेखि छुट्टी आएर पनि यहाँ पाइप तानिराख्नु भएको छ, त्यो then पनि तपाईँ चाहिँ हर्कराज साम्पाङज्यूकै छ। र यतिखेर हामीले चाहिँ लगभग लगभग अब पाइप 8-9 वटा माथि पुर्याउनु पर्ने छ, 3टा 4टा चाहिँ पुर्याइयो, तर म चाहिँ 2टा पुर्याउँदैछु भर्खर, किनभने बिहानदेखि तपाईँ चाहिँ हाम्रो धरानको जति पनि नगरहरूमा सरी वडाहरूमा मिस्किटीहरू चाहिएको छ। यतिखेर तपाईँ चाहिँ दैनिकी वर्षाको कारणले गर्दाखेरि घरको अगाडि जाँदाखेरि हिलै हिलो भएकोले गर्दाखेरि अब त्यही त हाम्रोमा देशमा तपाईँ चाहिँ विकास भ्रष्ट र दलालले नगरेको कारणले गर्दाखेरि धेरै ठाउँमा हिलो छ। त्यो भएकोले बिहानदेखि म तपाईँ चाहिँ ट्र्याक्टर र जेसिबी लिएर तल एन्फादेखि हाम्रो जति पनि हिलो भएको ठाउँमा लगायोरी लगभग 12 बजी चाहिँ म चाउमिन र मोमो खाजा खायोरी, खाना पनि खाइनँ अब, किनभने टाइमै छैन होइन। हिजो पनि म खानै खाइनँ, किनभने फेरि खाना चाहिँ हिजो किनभने 1 बजीसम्म श्रमदान गरियो, मेरो नानीहरूको कन्सेप्टमा हुन्छ बाबा श्रमदान गरेपछि उतै खाना खान्छ भने, अनि घर जाँदाखेरि तपाईँहरूले खाना नै अब थिएन त पकाइदिन्छु पापा भन्दै थियो, बिचरा नानीहरूलाई किन दुःख दिने, छोडिदियो, अब म यसो फ्रुट सुट खान्छु, पानी सानी खान्छु होइन, भइहाल्छ भने फेरि मलाई भोक सहनु सक्छु कि म चाहिँ कि। र आज पनि तपाईँको भर्खर अघि 12 बजी मात्रै हामी खाजा खाएर फेरि यहाँ आएर 2टा पाइप तानिसक्यो। र यो देशको यतिखेर भनौँ न जति पनि नेपाली भाषीहरू हुनुहुन्छ देश प्रदेशमा पनि अब हुनुहुन्छ होइन, उहाँहरूलाई म यसपालि चाहिँ किनभने दसैँको शुभकामना दिन्न नै भनिरहेको छु। अस्ति मैले मेरो लाइफमा चाहिँ अलिकति मैले दिइहालेँ, त्यसमा सरी भनिरहेको छु, किनकि यतिखेर देश रुइरहेको छ, जेनजीहरू सयौँ तपाईँ चाहिँ शहीद भइराख्नु भएको छ होइन, सयौँ को आमा बाबुहरू यतिखेर तपाईँ चाहिँ के बितिरहेको छ भन्ने त हामी उहाँहरूको ठाउँमा त एक सेकेन्ड बस्नु सकिँदैन। तर यो देशका भ्रष्ट दलालहरूको कारणले गर्दाखेरि हो नि त होइन। तर हाम्रो धरानको सिचुएसन पनि यतिखेर म चाहिँ फेरि सबै एकैचोटि भनिहाल्छु है, धरानको सिचुएसन पनि तपाईँ चाहिँ एकदमै भनौँ न उहाँहरूले नै एकदमै नरमाइलो बनाइराखेको छ। सयौँको आमा बुवाहरू तपाईँ चाहिँ आफ्नो नानीहरू नानी बाबुहरू गुमाएर चाहिँ तपाईँ चाहिँ कुन वियोगमा छ होइन। यहाँ चाहिँ तपाईँ चाहिँ मेरो तोडफोड भयो होइन, तोडफोड गर्ने को हो अनि त्यो अपराधीहरूलाई चाहिँ पक्रिनुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ तिनवटा दलहरू भनौँ तिनवटा पार्टी लागिराख्नु भएको छ, माओवादी, नेपाली काङ्ग्रेस अनि तपाईँ चाहिँ एमाले होइन। भनेपछि तपाईँ चाहिँ उहाँका तिनटै कमान्डरले चाहिँ यो देशमा तपाईँ चाहिँ यो द्वन्द्व फैलाएको होइन र त्यो जो कमान्डर छ त्यो व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ कटघरामा लाएर उहाँलाई चाहिँ कानुनी कारवाहीमा लाएर चाहिँ तपाईँ चाहिँ खोरमा हाल्नुपर्ने हो नि त होइन। र उहाँकै त्यो कमान्डर, उहाँहरूकै कमान्डरले तपाईँ चाहिँ त्यो खालको गरेर चाहिँ तपाईँ देश अहिले रुइरहेछ। तर धरानमा द्वन्द्व चाहिँ किन फैलाउनु, नहुनु पर्ने थियो, त्यो घटनाहरू नहुनु पर्ने थियो, तर को कसले गर्यो होइन। तर दोषीहरूलाई तपाईँ चाहिँ कारवाही पनि हुनुपर्छ। मै छुट्ने भने पनि तपाईँ नै हुनुहुन्छ भने पनि तपाईँ चाहिँ कारवाही हुनुपर्छ। तर तपाईँ चाहिँ के भइरहेछ भनेदेखि चाहिँ यहाँ जो दोषी छैन, जो तपाईँ चाहिँ यहाँ त्यहाँ उपस्थितै छैन, करप्सनको कुरो ल्याएको छ होइन, कुरो के अरे काम कुरो कतातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो तपाईँ चाहिँ त्यहाँ आगजानी तपाईँ चाहिँ तोडफोड गरेको छ भने ठिकै छ होइन, उसलाई कानुनी कारवाहीमा देश परिवर्तनको लागि देशभरि नै त्यो कारवाही भएको छ, सबैलाई कारवाही हुन्छ भनेदेखि तपाईँ चाहिँ त्यो व्यक्तिहरूलाई छोड्नु हुँदैन होइन, देशभरि नै तपाईँ चाहिँ कारवाही हुनुपर्छ। जस्तो कि अब सिंहदरबार जलेको छ, तपाईँ चाहिँ मन्त्रीहरूको तपाईँ चाहिँ घर जलेको छ होइन, तपाईँ चाहिँ अब व्यापारीहरूको कारहरू जलेको छ भने उनीहरूलाई देशव्यापी नै तपाईँ कारवाही हुन्छ भनेदेखि धरानको व्यक्तिलाई पनि कारवाही हुनुपर्छ। तर तपाईँ चाहिँ एउटा मेयर हर्कराज साम्पाङज्यूले राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई किन दोष लाउने? उहाँले त हामीलाई यसरी पसिनैसरी भएर चाहिँ तपाईँ चाहिँ यसरी शान्तिको प्रतीक भेष लगाउनु लाएर चाहिँ तपाईँ चाहिँ हामीलाई पाइप तान्नु सिकाउनु भएको छ, कसैको खुट्टा तान्नु सिकाउनु भएको छैन, ढुङ्गा हान्नु सिकाउनु भएको छैन, ढुङ्गो बोक्नु सिकाउनु भएको छ। भनेपछि तपाईँ चाहिँ अहिले बिहानदेखि म तपाईँ चाहिँ खाइ नखाइ तपाईँ चाहिँ म किन चाहिँ तपाईँ चाहिँ यति साह्रो म परिश्रम गर्छु त? म एउटा स्वार्थको लागि आएको छु हर्क साम्पाङसँग, मेरो ठुलो स्वार्थ छ। मेरो स्वार्थ भनेको के भनेदेखि जनतालाई सेवा गर्नु पाऊँ, किनकि तपाईँ चाहिँ कति जनताहरूलाई मनदेखि भएर पनि भन्नु सक्दैन मेयर साहबलाई होइन, उहाँलाई भन्नु नसक्दाखेरि मलाई भन्दै गर्दाखेरि म तपाईँ चाहिँ उहाँहरूको आँगनमा पुगेर तपाईँ चाहिँ त्यो हिलोलाई चाहिँ तपाईँ चाहिँ एउटा मिस्किटी भएर छरेर भए पनि तपाईँ चाहिँ हिलो नहुने बनाइदिन्छु, किनकि त्यो मेरो स्वार्थ हो कि जनतालाई सेवा गर्नु पाऊँ, मेरो ठुलो स्वार्थ हो त्यो। तर जनताको लागि मैले एक दिन काम गरेँ भनेदेखि एक हप्ता मलाई शान्त लाग्छ कि। त्यो भएकोले गर्दाखेरि राम्रो कामको लागि हामी धरानमा जुटिरहेको छौँ। र म के भन्न चाहन्छु भनेदेखि पार्टीको साथीहरू, अग्रज बौद्धिक विज्ञ साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले पनि राम्रो काम गर्नु सिकाउनुहोस्, राम्रो काम गरेर जाउँ होइन। भर्सक तपाईँ चाहिँ जुटेर तपाईँ चाहिँ विकासको लागि एक भएर जाउँ होइन। द्वन्द्वको लागि तपाईँहरूले नउस्काउनुहोस्, उत्तेजित नबनाउनु होला। हजुरहरूलाई मैले पटक पटक नै भनिरहेको छु, तपाईँ हामी लडेर केही फाइदा छैन। आज तपाईँले के अरे एकजना भाइ अथवा एकजना कोहीलाई केही तपाईँ चाहिँ भनौँ न पिलाएर अथवा खिलाएर चाहिँ तपाईँ चाहिँ उत्तेजित बनाएर अगाडि खुकुरी हान्नु लाउनुहुन्छ होइन, ढुङ्गा हान्नु लाउनुहुन्छ। भोलि त्यो बाबु तपाईँ चाहिँ कटघरामा फसिसकेपछि तपाईँले निकाल्न सक्नुहुन्न, बायाँ खाले पनि हेर्नुहुन्न। त्यो नानीको के अरे भविष्य बिग्रेन, त्यो जो जङ्गिएर आउनेको त्यसको भविष्य बिग्रेन होइन। यदि तपाईँ चाहिँ तपाईँहरूमा बौद्धिक र तपाईँहरूको एउटा देशप्रतिको माया छ र तपाईँहरू देशलाई बनाउनु र जनताको मायामा के अरे तपाईँहरू जनप्रतिनिधि बन्नुभएको छ भनेदेखि सबैलाई समेटेर लानु होला। र म के भन्न चाहन्छु भनेदेखि अब अस्ति तपाईँ चाहिँ ठुलो घटनाहरू भयो भनौँ न धरानमा पनि, एउटा धरान शान्तिपूर्ण थियो देशभरिमा, तर धरानमा पनि तपाईँ चाहिँ त्यो खालको घटनाहरू घट्यो। तर त्यो घटना घटाउने व्यक्तिहरू कोहरू त होइन, त्यसमा तपाईँ चाहिँ को को छ त छानबिन हुनुपर्छ। तर तपाईँहरूले चाहिँ तपाईँ चाहिँ पटक पटक तपाईँ चाहिँ एउटा दादागिरी शैलीमा पहिलाकै तपाईँ चाहिँ एउटा तन्त्रमा चाहिँ तपाईँहरूले भन्नुभएको छ, यदि प्रशासनले कारवाही गर्नु भएन भनेदेखि हामी पक्रेर चाहिँ तपाईँ चाहिँ प्रहरीलाई बुझाउँछौँ भन्ने भएको छ। तपाईँहरूले त्यो भन्दै गर्दाखेरि हिजो तपाईँ चाहिँ जनताको ट्याक्सबाट बनेको सरकारी गेट तपाईँ चाहिँ नगरपालिकाको त्यो च्याप्दै गर्दाखेरि तपाईँ चाहिँ त्यो चाहिँ के हो त? तपाईँहरूले चाहिँ त्यो बेलामा तपाईँहरूकै पार्टीको मान्छेले गरेको होइन र? तर त्यो पार्टीको मान्छेलाई पनि तपाईँ चाहिँ यहाँदेखि मुद्दा हाल्दा पनि तपाईँ चाहिँ छाती फुलाएर बाहिर घुमिराख्नु भएको छ होइन, किन कारवाही खोइ त? कारवाही केही छैन। अनि तपाईँ चाहिँ जुन बेला तपाईँ चाहिँ सो बिचबाट हामीले पानी ल्याउँदै गर्दाखेरि हाम्रो भतिजोहरूले तपाईँले सिधा सादा श्रमदाताले कुटाइ खाएको छ, त्यतिखेर कारवाही खै होइन? त्यसै त्यो त्यसपछिको तपाईँ चाहिँ जुन एउटा भनौँ न नारायण पथको बेलाको तपाईँको काण्ड, एउटा हाम्रो श्रमदाता भाइले खुन पक्ष भइन्जेल कुटाइ खाएको छ, कारवाही खै? तपाईँहरूलाई चाहिँ कारवाही नहुने। अनि तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यूले कारवाही गल्ती नै गर्नुभएको छैन, अनि त्यसको मान्छेलाई चाहिँ पक्रिनुपर्छ, हर्केकोले नै गरेको हो भन्ने खालको एउटा तपाईँले जुन शब्द निकालिराख्नु छ त्यो शब्द निकाल्नु एकदमै गलत हो होइन। तपाईँहरूको पनि आफ्नो दर्शन जान्छ, धर्म नछाड्नु होला होइन। म यो भन्छु कि के अरे मेयर हर्कराज साम्पाङज्यूले कहिले पनि तपाईँ चाहिँ ढुङ्गा हान अनि तपाईँ चाहिँ त्यहाँ गएर दन्दा खसक गर भनेर कहिले पनि भन्नुहुन्न, राम्रो काम मात्रै सिकाउनुहुन्छ। त्यसो हुनाले जति पनि तपाईँ चाहिँ बौद्धिक हाम्रो धरानको हुनुहुन्छ अग्रज दाजुहरू, तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, मेरोबाट बिन्ती पनि गर्न चाहन्छु कि तपाईँहरूले जहिले पनि आफूभन्दा सानोहरू तपाईँहरूको पार्टीकै साथीहरूलाई पनि राम्रो काम गर्न सिकाउनु होला, अल्छी नबनाउनु होला। अल्छी बनायो भनेदेखि तपाईँ चाहिँ भ्रष्ट र तपाईँको चाहिँ कमिसन मात्रै खोजिरहेको हुन्छ। त्यो भएकोले गर्दाखेरि काम गर्नु सिकाउनु। जहिले पनि हामी काम गरिरहेको हुन्छौँ, तर हामीलाई चाहिँ तपाईँ चाहिँ एउटा तपाईँहरूले भनौँ न पटक पटक हामीलाई चाहिँ के अरे नराम्रो अभियोगहरू, नराम्रो के अरे दागहरू लगाइराख्नुपर्छ। किनकि धरान सत्रको मनोज भट्टराईज्यूले ज्ञानु चामलिङले चाहिँ तपाईँ चाहिँ लाइभ गरिरहेको छ, त्यहाँ हामीसँग के अरे प्रुफ छ भनेर भन्दै गर्नुभएको छ। त्यो नामै लिनुभएको छ। त्यो ठाउँमा तपाईँ चाहिँ तपाईँको घरदेखि पल्लो घरमा तपाईँ चाहिँ त्यहाँ तोडफोड हुँदैछ, आगजनी हुँदैछ भने तपाईँले भिडियो गर्नुहुन्न होइन? मेरो प्रुफ भए त तपाईँले उहिले निकालिसक्नुभयो थियो। तपाईँले एउटा मलाई भनौँ न एउटा अभियोग मात्रै लाउनु भएको, किनकि मेरो त्यो खालको लाइभ गर्दै गरेको भिडियो भएदेखि तपाईँले उहिले निकालेर चाहिँ यो ज्ञानु चामलिङ हो भनिसक्नुहुन्थ्यो। नाम लिने मान्छेले बाहिर के अरे एउटा सामाजिक सञ्जालमा निकाल्न सक्दैन त, सक्छ नि। तर त्यो एउटा मलाई मेरो हर्कराज साम्पाङज्यूसँग म नजिक भएर काम गरेकोले गर्दाखेरि मेरो नाम लिइराख्नु भएको छ। भनेपछि मैले भन्न चाहेको के भनेदेखि त्यहाँ हजारौँले भिडियो गरेछ, हजारौँको नाम किन आएन? त्यहाँ पल्लो घरको के अरे तोडफोड हुँदैछ, पल्लो घरकोले त भिडियो त गर्नु परेन, भिडियो गरेछ भने त्यो मान्छे पनि के अरे दोषी हो त भन्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा जनप्रतिनिधि जस्तो वडाध्यक्ष ज्यू जस्तोले तपाईँ चाहिँ हाम्रो नाम लिइराख्नु कारण चाहिँ के भनेदेखि मेयर हर्कराज साम्पाङज्यूसँग राम्रो काम गर्दै गर्दाखेरि हाम्रो नाम लिनु हो। किनकि हामीले चाहिँ तपाईँ चाहिँ राम्रो काम गर्नु नहुने, धरानको लागि तपाईँ चाहिँ काम गर्दै गर्दाखेरि तपाईँहरूको लागि होइन, त्यो तपाईँहरूको लागि पनि हामीले गरिरहेको छौँ। जस्तो कि हामीले कोकाको पाइप तपाईँ चाहिँ तानेर चाहिँ तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्यो होइन, तपाईँको पनि त नाम हो त्यो, तपाईँ पनि त नेपाली हो होइन, तपाईँले पनि त त्यो पानी युज गरिराख्नु भएको छ होइन। भनेपछि चाहिँ तपाईँ चाहिँ एउटा वडाध्यक्षज्यू जस्तोले चाहिँ तपाईँ चाहिँ हामी जस्तो सर्वसाधारणको नाम नलिनु होला कि चाहिँ अब हामी पनि निकै ठुलो मान्छे नै भइसक्यौँ, तपाईँहरूले नाम लिइराख्नु भएको छ, त्यसो भए चाहिँ फेरि तपाईँलाई धन्यवादै छ होइन। र वडाध्यक्षको नाताले म तपाईँलाई सम्मान सभा गर्छु एउटा पदै हिसाबले, तर तपाईँ चाहिँ दाजुभाइको नाताले अनि एउटा मानवताको नाताले नेपालीको नाताले तपाईँले चाहिँ मेरो नाम लिनुहुन्छ भने फेरि तपाईँहरू बसेर टेबल टक गर्नुपर्ने हुन्छ। किनकि मैले मेरोबाट के गल्ती छ, तपाईँबाट के गल्ती छ, मैले यदि तपाईँको कुनै पनि तपाईँ चाहिँ भनौँ न मानहानिको कारण गरेको छु भनेदेखि म सरी भनौँला होइन, लडेर केही फाइदा छैन। यदि मेरो गल्ती छैन भने तपाईँले पटक पटक मेरो नाम लिनु औचित्य छैन। फेरि दुश्मनी कमाउनु छ भनेदेखि ज्ञानु चामलिङ चाहिँ हिजो पनि तपाईँ विदेशमा तपाईँ चाहिँ ज्यान बलिदान दिएर आएको मान्छे, नेपालमै तपाईँको चाहिँ नेपालको भूमिको लागि ज्यान बलिदान दिनुको लागि कुनै पनि मलाई चाहिँ डर र तपाईँ चाहिँ एउटा कुनै पनि सानो पनि मन कहिले पनि गर्दिनँ। ज्यान नेपालको लागि तपाईँ चाहिँ नेपाल भूमिको लागि ज्यान बलिदान दिनको लागि रेडी छु म। त्यो भएकोले गर्दाखेरि उहाँलाई म रिक्वेस्ट गर्छु कि तपाईँ जस्तो एउटा बौद्धिक मान्छेले दुईचोटि तपाईँ चाहिँ कार्यकाल चलाइसकेको मान्छेले तपाईँ चाहिँ हामी जस्तो मान्छेलाई तपाईँ चाहिँ दुश्मनी नलिनु होला भन्न चाहन्छु। किनकि मङ्गलबार र रेलवे तपाईँ चाहिँ 500 गज छ, मङ्गलबारदेखि यसो उँधो हेर्दाखेरि उहाँको घर देखिन्छ, उहाँले उँभो हेर्दाखेरि मेरो घर देखिन्छ भनेपछि उहाँले दुश्मनी किन लिनु? मेरो गल्ती के छ? कि मैले तपाईँ चाहिँ देशको विकास गर्नको लागि मैले सघाउनु नै मेरो ठुलो गल्ती हो त होइन? म निस्वार्थ भावनाले तपाईँ चाहिँ आफ्नो पेट्रोल खर्च गरेर आफ्नो खाएर मैले के अरे देशको लागि मैले काम गर्नु नै मेरो गल्ती हो त? उहाँ जस्तो के भ्रष्टाचार गर्नुपर्ने हो त? र तपाईँ चाहिँ म के भन्न चाहन्छु भनेदेखि धरानमा जो पनि घटना भयो नहुनु पर्थ्यो, तर किन भयो भन्ने कुरो उहाँले पनि महसुस गर्नुपर्छ। भानुचोकमा त्यो चाहिँ त्यहाँ करोडौँको घरहरू छ, त्यो किन फुटाएन जेनजीहरूले? किन खोजी खोजी त्यो अरूको घरहरू चाहिँ फुटाएछ त भन्दाखेरि उहाँले पनि महसुस गर्नुपर्छ कि मेरो घर किन फुटायो त होइन, उसको घर किन फुटायो त? सोच्नु पऱ्यो कि एकचोटि थिङ्किङ गर्नु पऱ्यो कि म हिजोको दिन मैले राम्रो कर्म गरेको रहेछु त होइन। सुन्दाखेरि तपाईँलाई रिस उठ्छ, तर तपाईँले सोच्नुहोस् एउटा मानवताको हिसाबले यो कलियुग हो, कलियुगमा हामीले देख्न पाइलिन्छ भनेर चाहिँ भन्छ नि। यो कलियुगमा धेरै कुराहरू देख्न पाइएको छ। त्यो भएकोले गर्दा अबको आउने दिनहरूमा तपाईँहरूले दुश्मनी र जहिले पनि त्यो दादागिरी र धम्कीको जमाना छैन। हिजोको दिनमा थियो, हिजोको दिनमा तपाईँ चाहिँ बिना गल्तीमा पनि तपाईँ चाहिँ कति सर्वसाधारणलाई तपाईँ चाहिँ कटघरीमा हाल्नु भएको छ होइन। 19-19 दिन तपाईँ चाहिँ जेल हालेर पनि ल्याउनु भएको छ। तर अब चाहिँ त्यस्तो हुँदैन होला जस्तो लाग्छ मलाई, त्यस्तो हुनु पनि हुँदैन। र अहिलेको नयाँ सरकार जो पनि आउनु भएको छ होइन, उहाँहरूले चाहिँ तपाईँ चाहिँ यो जेनजीको शहीदहरूले जतिले तपाईँ चाहिँ शहीद भएको छ उहाँहरूले तपाईँ चाहिँ न्याय पाएको हुनुपर्छ र जति घाइते हुनुहुन्छ उहाँहरूले न्याय पाएको हुनुपर्छ। किनकि तपाईँ चाहिँ अब पनि न्याय पाएन भनेदेखि फेरि यो देश तपाईँ चाहिँ विदेशीको हातमा जान्छ। मेयर हर्कराज साम्पाङज्यूलाई फेरि चलाउनु नदिनुको कारण पनि त्यही नै हो होइन। विदेशीले भोलि हाम्रो देश लगिसकेपछि हामी नेपाली भन्न पनि पाइँदैन। र जस्तो कि हर्कराज हाम्रो जो मेयर हुनुहुन्छ उहाँले तपाईँ चाहिँ देश चलाउँछु र देशलाई परिवर्तन गर्नुपर्छ, देशको माया मलाई छ भनेर तपाईँ चाहिँ 500 किलोमिटर काठमाडौँसम्म पुग्दाखेरि पनि तपाईँ चाहिँ उहाँलाई भनौँ न धेरैले अब खिल्ली उडाएको छ। त्यो खिल्ली उडाउनेहरूले भोलि पछुताउनुहुन्छ होइन। र तपाईँ चाहिँ अब आउने दिनहरूमा चाहिँ होइन मेयर हर्कराज साम्पाङज्यू को हो हामीले चिन्नुपर्छ। र देश विदेशमा हुनुहुने जति पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू हुन्छ उहाँहरूले त अब चिनिसक्नु भएको छ। र तपाईँ चाहिँ जुन सङ्गठनहरू पनि बनाइराख्नु भएको छ, अहिले कोरियामा भइरहेछ होइन, अमेरिकामा भइरहेछ, अस्ट्रेलियामा भइरहेछ, सबै ठाउँमा सबैले बनाउनु होला र नेपालमा पनि बनाउनुपर्छ। र अब सशक्त भएर चाहिँ हामी तपाईँ चाहिँ नेपाल हाम्रो देश हो, नेपाललाई चाहिँ तपाईँ चाहिँ हामीले विदेशीको हातमा लानु हुँदैन भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।
सो दर्शकवृन्द, अहिले चाहिँ हामी सर्दु खर्दुको दोभानमा छौँ र अहिले चाहिँ हाम्रो ज्ञानु चामलिङ राईजीसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ। र त्यसै गरी मिनी हाइड्रो पावर निर्माणको लागि हाम्रो भारतीय भुपु लाउरेहरूले चाहिँ यसरी यो खटिरहनु भएको छ, उहाँले श्रम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र यो पाइप अहिले चाहिँ यो माथि लाने काम भइरहेको छ भनेदेखि यहाँ सर्दु र खर्दुको यो पानी चाहिँ यस्तो सफा आइरहेको छ, मनै आनन्दित हुने जे जस्तो भए पनि। र त्यसै गरी अहिले हामी चाहिँ यहाँ पत्रकारमा हाम्रो टिना सिस र त्यसरी हाम्रो शेखर योगी सर अनि म यता उमा चामलिङ छौँ भनेदेखि हामीले चाहिँ आज यहाँ हुँदैरहेको कामहरू के के हुँदैछ यसलाई चाहिँ हामीले क्याप्चर गर्ने कोसिस गरिरहेका छौँ र तपाईँहरूलाई सकेसम्म देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई चाहिँ हामी जानकारी दिने कोसिस गरिरहेका छौँ। तपाईँहरू देश विदेशमा भए पनि हामीसँगै यहाँ नेपालमै हुनुहुन्छ, यहाँसँगै नै यसरी हाम्रो भुपु लाउरेहरूसँगै काम गरिरहनु भएको छ भन्ने तपाईँलाई महसुस होस् भनेर हामीले यो जानकारी तपाईँहरूलाई दिने कोसिस गरिरहेका छौँ। र एकदमै जस काम राम्रोसँग भइरहेको छ, रमाइलोसँग भइरहेको छ। र उहाँहरू अब भारतीय भुपूहरू एकदम मजाले आफ्नो तरिकाले गरिरहनु भएको छ। र यो भनेको एकदम बिस्तारै गर्नुपर्ने हुन्छ, फेरि ह्वात्तै पाइपले झारो भने त फेरि कहाँ पुऱ्याउँछ नि त, त्यो भएको हुनाले। र यता माथि हामी देख्न सक्छौँ पुरै बगर। ल र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी फुल सम्झे धुलै हो, जस्तो सोच्यो उस्तै हो जिन्दगी, मरिगए जीवनको भर हुन्न। लगाइराखो माया बेलैमा लै ढल्की जाने जीवनको भर हुन्न।